हामी हिन्दू धर्म मान्छौँ, ल हाम्रो धर्म मान्नुहोस् है, तपाईँको यो मुस्लिम धर्म नमान्नुहोस्, तपाईँको यो क्रिस्चियन धर्म नमान्नुहोस्, हाम्रो धर्ममा आस्था राख्नुहोस् भनेर हामीले कहिले बोलेको देखाएको छ? हिन्दूहरूले कहिले आफ्नो प्रचार गरेको छ धर्मको बारेमा? यिनीहरू मुस्लिमहरूले ठाउँ ठाउँमा यी कार्ड बाँड्ने, ठाउँ ठाउँमा गएर चोक चोकमा ती कार्डहरू बाँड्ने, ल आउनुहोस् है, ल ईश्वर प्रभु भन्ने, के हो यिनीहरूको यो सिस्टम? ईश्वर प्रभु भनेर हुन्छ, भगवान् भनेका एउटै छन् सबैका, यिनीहरूको सोचाइ र बुझाइ मात्र अलग हो। अमेरिकाले
यति भनिदिनुहोस्, हर्क साम्पाङलाई त्यो गरेको व्यवहार चाहिँ सही हो कि गलत हो त्यति भन्नु।
को हर्क सापाङले के गर्नु पर्यो भने जो पास्टर थियो पहिला जस्तो यो एलम्बर सुन्नु
जानकी मन्दिरमा होइन, हर्क साम्पाङलाई जानकी मन्दिरबाट निकाल्नु सही हो कि गलत हो यति भनिदिनुहोस् न।
कुन अब जे छ त्यो छ।
जानकी मन्दिरबाट
अहिले धर्मको एउटा रूप आएको छ देशमा होइन, किनभने धर्मको नाममा भने अहिलेका नेपालका जनता र नेपालका नेताहरूलाई के भन्न चाहन्छु भने धर्मको नाममा राजनीतिक नगरिदिनु होला। अनि
तपाईँले धेरै यो लम्बाइ चौडाइ कुरा नगर्नुहोस् न। हर्क साम्पाङलाई
ए लम्बा
सिधा कुरा,
जनकपुरमा जान नदिनु राम्रो कि नराम्रो त्यो भन्नुहोस्।
नराम्रो कि नराम्रो
सुन्नु, उसले हिन्दू धर्ममाथि आस्था राखेर पूजा गर्नु पर्यो अथवा
ए सर, तपाईँ क्रिस्चियन मान्दिनुहोस् न त ल।
को सुन्नु, जस्तै पास्टर भने हिन्दूको धर्ममा जानु भएन, ऊ अनुमति छैन भने प्राचीन कालको
क्रिस्चियन धर्म मान्नेहरूले तपाईँलाई क्रिस्चियन भने तपाईँ क्रिस्चियन मान्दिनुहोस् न त ल।
तपाईँलाई एउटा कुरा याद गराइदिन्छु,
व्यवस्थामा मिल्दैन।
एउटा नेपाली
विदेशीहरू
सुन्नु,
जानकी मन्दिर जाने अनुमति छैन त्यसो भए यो देशमा।
कसको जान मिल्छ?
एउटा नेपाली त्यसो भए हर्क साम्पाङलाई किन जान निषेध गरेको?
तपाईँ पनि सुन्नु, तपाईँ कुन धर्म मान्नुहुन्छ? किन निषेध गरेको किन हो? पास्टर हो भनेर भनिएको छ, देख्नु भएको छैन? पास्टर हो, पास्टर भनेको यो विदेशी पास्टर हो, हर्क सापाङलाई विदेशी पास्टर हो, जस कारणले
ओ प्रमाणित गरिदिनु पर्यो नि त भनेर मात्र हो नि त।
गम्भीर आरोप लगाउनु हो नि तपाईँले।
गर्दा त्यहाँ देख्नु भएन, रामजानकी मन्दिरमा लगेटेको देख्नु भएन?
तपाईँ कुन देशको पास्टर हो भन्दैन न त ल।
कुन?
तपाईँ कुन
तपाईँ चाहिँ कहाँको पास्टर?
म नेपालको पास्टर, हिन्दू धर्मको हो, हिन्दू धर्मको।
देशको पास्टर?
नेपालको पास्टर
हर्क साम्पाङलाई विदेशको पास्टर भन्ने, तपाईँ चाहिँ कुन देशको पास्टर?
म यो देशको नेपालको हो, नेपालको पास्टर होइन, फेरि पास्टर होइन म,
भनेपछि तपाईँ पास्टर चाहिँ पास्टरै हो।
भर्खरै
अहिले भर्खर नेपालको पास्टर
युवा व्यक्ति हो।
पास्टर भन्नुभयो।
भन्दै हुनुहुन्छ,
युवा व्यक्ति देश र जनताको लागि सत्यताको आवाज उठाउने व्यक्ति हो। म कुनै धर्मको नाम राजनीति गरेको मलाई मन पर्दैन।
गर्नुहुन्न थियो भने यसो भनिदिनुहोस् न त, हर्क साम्पाङलाई त्यहाँ जान निषेध गर्नु गल्ती गरे, साथीहरूले जान दिनु पर्थ्यो, धार्मिक आस्था
नेपाली जान पाउन्न
यस्तो सुन्नु सुन्नु सुन्नु, हर्क सापाङले पहिला बुझेर जानु पर्थ्यो।
आफ्नो हुन्छ, किन भन्न सक्नुहुन्न तपाईँ?
कसरी बुझ्ने, के बुझ्ने,
के बुझ्ने?
रामजानकी मन्दिरमा म त जाँदैछु, तर म चाहिँ अब मैले चाहिँ यस्तो गरिरहेको छु, केही हुन्छ कि हुँदैन पहिला बुझ्नु पर्दैन।
यस्तो भने कस्तो?
ए कस्तो के
मलाई लखटङ्गी त मलाई के छ कसो छ भनेर बुझेर जानु पर्दैन।
के गल्ती गरेका थिए हर्क साम्पाङले? हर्क साम्पाङले के गल्ती गरेका थिए?
ए भनेपछि अब हर्क साम्पाङले देशमा श्रम गरेर खान्छु, देशलाई बनाउँछु भनेर गल्ती गरे, यही
अनि
के हो?
भन्न खोज्नु भयो नि त।
सरम संस्कृतिको पार्टी बनाइसकेपछि इमान्दारपूर्वक आफ्नो हिन्दू धर्म मान्नु पऱ्यो नि। ऊ त हिन्दू, ऊ
ए अँ,
ए तपाईँ
हिन्दू धर्म
श्रम संस्कृतिको पार्टी
धर्म लाद्दै
तपाईँले फेरि
भएपछि अब हिन्दू धर्म लिएर
सुन्नु
हुनुहुन्छ हौ, यो त
हिँड्नु पर्यो।
सुन्नु कुरा सुन्नु, ऊ भनेको यहाँ सुन्नु, उसले
सुन्नुहोस् न, हिन्दू धर्म बोक्दा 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 राप्रपा
लाद्नुपर्छ भन्ने छ र
तपाईँले कुरै बुझ्नु भएन, तपाईँ कुरै बुझ्नु भएन।
गलो अब श्रम संस्कृतिले बोक्नु पर्यो भन्ने कुरा होइन त।
सुन्नु, विदेशीबाट आएको डोनेसनले उनीहरूले गरेको खर्च हिसाब गर्नु,
कसलाई कति कति हाल्दो रहेछ सर खातामा?
कति भन्नु त सबै खुलाइदिनुहोस्।
खातामा क्युआर त्यो अनुसन्धान गर्न जान्नु तपाईँ पत्रकार तपाईँ हुनुहुन्छ, तपाईँको
हर्क साम्पाङको खातामा कति हाल्दैछ विदेशीले भनिदिनु न। होइन, तपाईँले हालिदिएको भनेर आरोप लगाइरहनु भएको छ नि त।
तपाईँ भन्ने मान्छेले भन्नु पर्यो नि, आरोप लगाउने मान्छेले प्रुभ गर्नुपर्छ।
मिथ्यामा तपाईँको हर्क साम्पाङमाथि आरोप लाउने, कसले कति हालिदियो कि प्रमाण दिनुहोस्, होइन भने नबोल्नुहोस्।
आरोप भने सुन्नुहोस्, तपाईँ जाऊँ न, अनुसन्धान गरौँ न त, अहिले यहाँ ल्याउनु न, टेबल टक गरौँ न त।
त्यसो भए यो भनिदिनुहोस्, विदेशको पैसा यो देशका कसले खायो भनिदिनुहोस्।
टेबल टक भनेको आउने सामने प्रत्यक्ष कसको विदेशको पैसा नेताहरूले खाए, विदेशी डलर नेपालका पुराना दलका नेताले खाए, पुराना दलका नेता र नयाँ दलका नेताले खाए।
विदेशी डलर कसले भनिदिनुहोस् ल। पुराना र नयाँ नभन्नुहोस् न। हर्क साम्पाङको त अहिले खायो भन्दै हुनुहुन्छ, अहिले हर्क साम्पाङ पुराना दलका नेता हुन्?
अरे ऊ पनि पात्रै हो क्या परिवार। पुराना दलका नेता र नयाँ दलका नेता जति छन् यी सब एउटै पात्रबाट उत्पत्ति भएका व्यक्तिहरू हुन्, बुझ्नुभयो कि नै? पुराना दलका नेता र नयाँ दलका नेताहरू एउटै पात्रबाट उत्पत्ति भएका व्यक्तिहरू हुन्।
को पात्र?
ती पनि भएन, यी पनि भएन, तपाईँहरूलाई चाहिएको चाहिँ को?
को चाहिएको को भने आफ्नो इतिहास जनतामाथि बुझाएर इमान्दारपूर्वक काम गर्नु पर्यो, त्यसपछि भनिन्छ शुद्ध यो देशको नागरिक, नत्र भनिँदैन।
अनि कामै त गरिरहेछन् नि सर।
के काम गरिँदैन यहाँ देशमा, यहाँ विदेशी एजेन्टहरूले चलाइरहेछ देश, के नेपालीले चलाएको छ यो?
कसले चलाइरहेछन्? कुन कुन देशको एजेन्टले चलाइरहेछन् देश?
को अमेरिकाको, इन्डियाको र चाइनाको।
कसलाई भन्नुभयो एजेन्ट? तपाईँ कुन देशको एजेन्ट हो त्यसो भए भनिदिनु।
को म नेपालको एजेन्ट हो।
एजेन्ट हो
अनि प्रत्येक नागरिक नेपालकै एजेन्ट रहेछ नि त। तपाईँ चाहिँ नेपालको एजेन्ट हुने, अरू चाहिँ विदेशको एजेन्ट हुने, लाज लाग्दैन बोल्न?
कसरी पर्दैन? को कस्तो आफ्नै देशको एजेन्ट हुने, अर्का देशको भएर हुन्छ, झुक्नु हुँदैन।
अरू चाहिँ को व्यक्ति कुन देशको एजेन्ट भनिदिनुहोस् न।
यस्तो सुन्नु सुन्नु, तपाईँलाई म भनिदिउँ, इन्डियन एजेन्ट हो।
बालेन शाह कुन देशको एजेन्ट भनिदिनुहोस्? बालेन इन्डियन। रवि कुन देशको एजेन्ट?
रवि?
कुन ऊ अमेरिकाको त्यो सुन्नु सुन्नु,
केपी ओली कुन देशको एजेन्ट हो भन्नु न, भन्नु।
तपाईँ भन्दै जानुहोस् न, हामी नाम दिन्छौँ।
केपी ओली अब रिलेसन भनेको उसको अब चाइनासँग पनि छ, ऊ त मिनेतासँग पुरानो दलको नेता भएको कारणले गर्दा, म प्रधानमन्त्री भएको कारणले गर्दा को केपी ओली म कसैको कार्यकर्ता होइन, झोले पनि होइन, म यो देश जनताको झोले हो।
भनेपछि तपाईँ केपी ओलीको कार्यकर्ता पर्नुभएछ होइन त? केपी ओलीलाई बचाउँदै हुनुहुन्छ नि त।
को केपी ओलीले बचाउँछ? केपी ओली झुटो हो कि गलत हो त छानबिन गर्नु पऱ्यो नि। सत्य त के जनतासँग बुझाएपछि भोलि थाहा भइहाल्छ नि, त्यो पापी हो कि अपराधी हो कि भ्रष्टाचारी हो कि देशद्रोही हो कि देशभक्ति हो कि के हो भनेर त्यो त छानबिन गरेपछि पत्ता लाग्ने चिज हो।
तपाईँले एउटा सामान्य प्रश्न सोध्छु म, अप्ठ्यारो नमान्नुहोस्।
हजुर भन्नु।
बालेनलाई विदेशी भन्, तँलाई यति डलर दिन्छु भनेर तपाईँलाई कसले पठायो? नडाँटी भन्नुहोस् है, सत्य बोल्नुहोस् है, सत्य बोल्नुहोस्।
ए मसँग डलर छ आफ्नै यहाँ मेहनत को सत्य बोल्दैछु म, सत्य बोल्दैछु। ल छानबिन गर्नुहोस्, भदौ 13 24 गते घटना छानबिन गर्नुहोस्, त्यसपछि थाहा हुन्छ।
यो पनि होइन भने अर्को भनिदिनुहोस्, हर्कलाई गएर पास्टर भन्, तँलाई चाहिँ यति दिन्छु भनेर कसले पठाएको यहाँ?
ल सुन्नु सुन्नु, पास्टर भन भनेको होइन, देखिएको छ त यहाँ के आँखाले देखिएर को रामजानकी मन्दिरमा हर्क सापाङलाई लखेटियो पास्टरलाई भनिएको छ त।
के भनेर देख्यो ल भनिदिनु न त, के भनेर देख्यो? एउटा अराजकहरूले लखेटेका पुराना दलका कार्यकर्ताहरूले लखेटै परेका छन्।
त्यो भने चाहिँ छानबिन गरेर पक्राउ गरेर अनुसन्धान
झोलेघाटले भन्छ।
संसारभरिको लोकप्रियता बटुले हर्क साम्पाङले लोकप्रियतामाथि आँखा लगाए तपाईँहरू
गर्नु परेन।
हो त्यसो भन्नुहोस् न
खै
जस्ता पुराना दलका
तपाईँ अनि।
हाम्रो देशको ज्ञानेन्द्र राजालाई कसैले लखर्दैन, मन्दिरमा जाँदाखेरि पूजा गर्दाखेरि जुनसुकै मन्दिरमा गएर दर्शन गरेर आउनुहुन्छ, खै कसैले के त्यो विरोध गर्दैन ज्ञानेन्द्र शाहलाई।
कार्यकर्ताले भन्छन् क्या। कसलाई जन्मदिनको दिन त घर आउन सकेनन्, ज्ञानेन्द्र शाहीको के कुरा गर्नुहुन्छ?
ज्ञानेन्द्र शाह होइन, ज्ञानेन्द्र शाह राजा।
त्यसो भए ज्ञानेन्द्र शाहलाई यसो गरिदिनुहोस् न त, एक दिन माइती घर ल्याइदिनुहोस् न त, आँट छ दम छ तपाईँहरूसँग?
तपाईँलाई म एउटा कुरा गरौँ, हाम्रो देशमा पुरा यो नेता र राजा किन मिल्दैनन् ल भन्नुहोस् त।
नेताहरूको गाली गर भनेर राजाले पठाएर रहेछ। अहिले त खुलेको
पठाइरह अगाडि
तपाईँले भन्छ नेता र राजा किन मिल्दैनन्, के नमिल्नु कारण के?
नि तपाईँको।
यिनीहरू धोकेबाज होइनन्?
राजा भनेका तानाशाही भए भनेर देशबाट फाले, त्यही भएर फालेको चिजलाई के लिनु भनेर नमिल्या
निकाले हो नि त।
अनि यी भ्रष्टाचार जनतालाई लुट्दै गर, ठग्दै गर, देशलाई अल्पत्र बनाऊ, देशलाई हिनामिना गर, देशलाई नामनिशान मेटाऊ भनेर यी नेताहरूलाई मनमर्जी गर्न दिने।
हुन्।
त्यसो भए चाहिँ यो हो।
तपाईँ राजावादी हो?
सुन्नु, ज्ञानेन्द्र राजादेखि लगेर पुरानो दलका नेताहरूदेखि लिएर के भन्न चाहन्छु भने यी जति नेताहरू छन् देश र जनताको लागि पाप गरिरहेका छन्, देश र जनताको अवस्था बुझिरहेका छैनन्। प्लिज तपाईँहरू आफ्नो गल्तीलाई सुधार गर्नुहोस्, देश र जनतालाई बचाउनुहोस्। होइन भने 77 जिल्लाबाट सुन्नुहोस्, बालेन शाहले गल्ती गरेको छैन।
बालेन शाहले के गल्ती गरे?
भदौ 13 24 गतिको घटनाले सत्यता छानबिन नगरेर ए मेयर घुत्रो भयो, मेयर कसरी मेयर 5 वर्ष कार्यकाल पुरा नभइकन मेयर त्यो छोड्न मिल्छ?
के गल्ती गरे भन्नुहोस् न। बालेन त एउटा मेयर थिए सर।
राजीनामा दिएर सुन्नु, बालेनको दिमाग हो भने म मेयर 5 वर्ष काम कार्यकाल पुरा गरेर मात्रै म चुनाव लड्छु भन्न सक्दैन, दिमाग छैन उसको, किन
ए भनेपछि बालेन काठमाडौँका मेयर होइनन्।
जनताले पर्खेनन्, उसलाई तत्कालै प्रधानमन्त्री बनाउनु पर्छ भने।
प्रधानमन्त्री बन्यो त? कसरी जनताले चाहेका थिए बालेन शाहले प्रधानमन्त्री बन्नुपर्छ भनेर निष्पक्ष रूपमा बनेको भए हुन्थ्यो, तर यो जाल जेल बुनेर चुनाव
बालेन साहब डिग्रीको गाडी होइन एक गियरमा कुद्नलाई, बालेन शाह 4 गियर लागेर प्रधानमन्त्री भए।
ए एक गियर सुन्नु सुन्नु चार गियर लागेको न, यो देश जलाएर युवा युवतीले मारेर प्रधानमन्त्री भएका हुन् भन्नु न सिधै,
नन स्टप अब काममा हिँड्नुहुन्छ।
तपाईँले कत्रो आरोप लगाउनु भयो बालेन शाहले देशका युवा युवती मारेका?
कत्रो आरोप लगाएर। ए यिनीहरू सबैले मारे भने यो आशिका तामाङ, यो के भन्छ यो आशिका तामाङहरू, यो रवि लामिछाने अनि प्रचण्डे, अब ज्ञान,
सर तपाईँको यो अभिव्यक्ति कुनै बेला प्रचण्डले पनि हेर्दैछन्, बालेन शाहले पनि
प्रचण्डले कतिखेर भने
अरे प्रचण्डलाई पनि म भन्दै थिएँ 10 वर्ष तपाईँले 10 वर्ष तपाईँले जनयुद्ध गरेर के घुत्रो पाउनुभयो, सुनका डल्ला पाउनुभयो, गोबर, ए कहाँ गरिब के घुत्रो बोल्न पाए, त्यो अपराधी हो, प्रचण्ड पापी यो सबैभन्दा।
हेर्दैछन्, तपाईँ यस्तो गम्भीर आरोप नलाउनुहोस् है। आज देख्नु भएन गरिबका जनताहरू बोल्न पाएका?
देश जनताको लागि लडेको थियो भने गाउँ समाजदेखि लिएर केन्द्रसम्म उसको पावर सत्ता हुँदाखेरि काम किन नगरेको इमान्दारपूर्वक? झन् भ्रष्टाचार चुप लाग्नु, झन् भ्रष्टाचार फैलाएको छ, झन् अराजकता देखायो त्यसले, झन् देशलाई सङ्कट पार्ने काम गर्यो।
गरो त सर, देख्नु भएन?
यो गणतन्त्र, यो गणतन्त्र, यो
ल त्यसो भए एउटा कुरा भन्नुहोस् न त, फलानु नेता ठिक छ भनेर सल्युट गर्नुहोस् न त, कसलाई गर्नुहुन्छ?
कुन नेता?
नेता, यी नेता कोही पनि छैन, सबै विदेशी एजेन्ट हुन्, दलाल हुन् यिनीहरू भनेका।
भनेपछि सबैलाई गाली गर्नु भनेपछि तपाईँलाई अलिकति समस्या छ हो।
राजा।
हो, मलाई यो देश र जनताको लागि सत्यताको आवाज उठाउनु छ। यिनीहरू पापी हुन्। देशका जनतालाई म अहिले पनि खुलेर भन्दैछु, देश र जनतालाई धोका दिइरहेका छन्, बारम्बार भन्दैछु। तपाईँहरूले सत्य कुरा बुझ्न चाहनुभयो भने त्यो दिनमा मात्रै बुझ्नुहुन्छ हो को रहेछ सत्य कुरो भनेर। किनभने यो देशमा धेरै ठुलो पाप गर्दैछन्, धेरै ठुलो धोका दिँदैछन् देश र जनतालाई। अमेरिकाले चाहेको छ नेपालमा खरबौँ बजेट पेलेर आफ्नो सेना यहाँ राखेर नेपाललाई गुलाम बनाउन चाहेको छ अमेरिकाले। र अनि यो विश्व साम्राज्यको अगाडि शक्ति खडा गर्न चाहेको छ अमेरिकाले। एक सुन्नु सुन्नु, ए अनुसन्धान अनुगमन गर्नु न।
तपाईँले त्यो चाहना चाहिँ कसरी थाहा पाउनुभयो सर? तपाईँ अमेरिकाको एजेन्ट हो, कसरी
तपाईँलाई गोप्य सूत्र आउँछ क्या हो?
इन्डिया इन्डिया के अरे इन्डिया इन्डिया इन्डिया
थाहा पाउनु? तपाईँलाई कसले मेसेज गर्यो कि तपाईँलाई कसले भन्यो भनिदिनुहोस् न।
कसले पठायो?
विस्तारवाद, अमेरिका साम्राज्यवाद, साम्राज्यमा सिङ्गो एउटा खडा गर्न चाहने शक्ति भनेको अमेरिका हो। अहिले इन्डियामा जताततै यो नेपालमा आन्दोलन गर्नु भने अमेरिकाको जासुसी छ यसमा।
त्यो चाहिँ कसले भन्यो तपाईँलाई?
कहाँबाट थाहा पाउनुभयो?
त्यो अनुसन्धान गर्नु पत्ता लगाइहाल्नुहुन्छ नि।
अनुसन्धान होइन, तपाईँले भनिसकेपछि तपाईँले चाहिँ कहाँबाट प्रमाण फेला पार्नुभयो
यसो भन्नु नि, शिवरात्रिका बेला
सुन्नु सुन्नु, अनि त्यो छोडिदिनु,
भन्नुहोस् न,
नेपालका सेनाले
होइन सुन्नु सुन्नु
भन्नुहोस्, क्लियर
गर्नुपर्ने कि
सुन्नुहोस्, म
भनिदिनुहोस् न,
अमेरिकाको उहिले गर्नु?
भनिदिउँ ल।
भनिदिनुहोस् न।
हाम्रो देशमा सेनाले इमान्दारपूर्वक काम गरेको भए यो यत्रो देश जल्थेन, यत्रो सिंहदरबार पनि जल्थेन, अनि यो संसद भवन पनि जल्थेन, युवा युवती नै मर्थेनन्, बुझ्नुभयो नै? 23 गते जुन घटना भयो 23 गते नै सेना परिचालित गरेर देश बचाइदिएको भए आज यो देश जल्थेन। सिंहदरबार सुन्नु सुन्नु, सिंहदरबारमा कुरा सुन्नु, सिंहदरबारमा जो अगाडि त्यो हान्न गइरहेको थिए, संसद भवनमा जो ढुङ्गामुढा गर्न गइरहेको थिए, तिनीहरूलाई गोली हानेर भुटिदिनु पर्थ्यो कि सेनाले भुटिदिनु पर्थ्यो, ती पापीहरू मर्थे।
तपाईँले समर्थन गरेका राजाले यो देशमा सुशासन ल्याएका भएर आजै जान्थेनन् होला सर।
पहिला जनयुद्धको टाइममा भेट्दै हो त राजाले लगाएर भोट दियो त मजाले जनताहरूले।
भनेपछि तपाईँ मान्छे मार्न उकास्दै हुनुहुन्छ सेनालाई?
ए सेनालाई यो देशको
सेनाले सबै जनता मारेर भोट
जनताहरू
माया लाग्दैन,
त्यसो भए?
भुट्या देख्नु भएन?
देशको माया लाग्दैन, जनताको माया लाग्दैन, भ्रष्टाचार
अनि तपाईँ भन्दै हुनुहुन्छ टाउकामा गोली हान्नु पर्थ्यो, अनि जनताको माया लाग्दैन भन्दै हुनुहुन्छ
त्यही जनताको माया लागेर त नहुने नि
अनि त्यो देश जल्थेन नि, संसद भवन जल्थेन, सिंहदरबार जल्थेन, युवा 76जना मर्थेनन् अहिले।
फेरि। यो भनिदिनुहोस्, संसद भवन ठुलो कि जनता ठुला?
हो, देश र जनता ठुलो, देश जनता आन्दोलन गरेर ए
देश र जनता नभन्नुहोस् न, संसद भवन जल्न दिँदा ठिक भयो कि सेनाले जनताको टाउकोमा गोली हान्दा ठिक भयो, त्यो
जनता।
उनीहरू जनता त्यहाँ जानै गएन भने त अनि किन मर्थ्यो जनता?
भनिदिनुहोस् न।
त्यहाँ किन गएको, आन्दोलन किन गरेको? देश बन्ने भनेको आन्दोलन गरेर देश कहिले पनि बन्दैन, झैझगडा गरेर देश बन्दैन, विरोध गरेर देश बन्दैन, गोली हानेर जनतालाई मारेर देश बन्दैन, देश जलाएर कहिले देश बन्छ? इमान्दारपूर्वक त्यो छ नि, वैकल्पिक तरिकाहरू धेरै छ क्या देश जनतालाई काम भन्ने।
के हो त ल भन्नु, देश बनाउने तरिका भनिदिनु न त। के हो?
सुन्नु, यिनीहरूले म अहिले पनि गाली
गाली नगर्नु न, देश बनाउने तपाईँको चाहिँ तरिका सुनाउनुहोस् न।
तरिका तरिका
तरिका म
कहाँ यिनीहरू र उनीहरू भनिरहनु भयो, तपाईँको कुरा गर्नुहोस् न।
सुनाइदिउँ, सुन्नुहोस्। हाम्रो देशमा यदि यिनीहरूले नीति नियम मान्छन् भने अहिलेको जो घन्टे सरकार छ नि, यसले पनि अराजकता देखाएको,
फेरि यिनीहरू घन्टे सरकार। सर तपाईँ कसको रिस पोख्न आउनु भयो? तपाईँको त भिजन केही पनि रहेनछ लेखिरहनुहोस्,
जनताको रिस पुग्न आएको, देशको रिस पुग्न आएको, देश र जनताको दुःख पीडा कोही
भनिदिनुहोस् न त के गर्नु पर्यो त?
त्यो राम्रो कुरो उहाँ राख्दैन नि त,
बुझ्दै बुझ्दैन नेताहरू।
त्यही त के गर्नु पर्यो त?
फेरि मुख छोड्यो मात्रै राख्छ।
ल सम्झिनुहोस् तपाईँ प्रधानमन्त्री हो, अब के गर्नु त भन्नुहोस्,
सुन्नुहोस्, पहिला त देशका जनतालाई खुसी बनाउनु पर्यो एक नम्बरमा।
के गरेर खुसी हुन्छ?
उनीहरूलाई हरेक घाँस पात कपासदेखि लगेर उनीहरूलाई आवत जावत गर्ने बाटोघाटो, हरेक उनीहरूलाई सेवा सुविधाको, उनीहरूको स्वास्थ्यको एकदम सुरक्षा कडाइ गर्नु पर्यो एक नम्बर।
एक नम्बर।
दुई नम्बरमा आफ्नो देशको सेनाहरूलाई एकदम पावरफुल बनाउनु पर्यो, दिमाग लाउनु पर्यो, एकदम एक्टिभ बनाउनु पर्यो दुई नम्बर।
दुई नम्बर,
तिन नम्बरमा यो देशभरि जति छन् हरेक सडकमा, हरेक गाउँघरमा, हरेक समाजमा एउटा यस्तो शक्ति प्रदान गर्नु पर्यो जो कि यो देशमा समाजमा कुनै पनि गलत काम गर्ने व्यक्तिलाई, जस्तै बलात्कार गर्यो, मान्छे मार्यो, अब कसैको जिन्दगी बर्बाद गर्यो भने त्यसलाई सिधै मृत्युको सजाय दिने व्यवस्था मिलाउनु पर्यो एक। त्यसमा सुधारिन्छन् है। फेरि अर्को भनिदिउँ, अर्को के छ भने यहाँनिर प्रत्येक कर्मचारी, सरकारी कर्मचारीदेखि लगेर प्राइभेट कर्मचारीदेखि लगेर हरेक नेता, हरेक ठेकेदार, हरेक व्यापारीलाई यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
अर्को भन्नुहोस्,
यिनीहरूले देश र जनता लुटेका छन्, कङ्गाल बनाएका छन्, यिनीहरूले ब्ल्याक मनी लुकाएका छन्, विदेशमा लुकाएका छन्, आफ्नो देशमा पनि लुकाएका छन्। यिनीहरूले आफ्नो सम्पत्ति, देशको धन सम्पत्ति लुटेर विदेशमा राख्नु मिल्ने अनि आफ्नो देशमा लगानी गरेर देशका जनतालाई सेवा सुविधा दिन
अर्को भन्नुहोस्, अर्को
व्यस्त नभए
नसक्ने।
काम गर्नुहोस्,
अर्को काम सुन्नुहोस्, त्यही भएर नेताहरूलाई म के भन्न चाहन्छु, गाली गरेन।
गाली नगर्नु न फेरि, अर्को काम भन्नुहोस् न, के गर्नुहुन्थ्यो अर्को
अर्को 77 जिल्लामा सुन्नुहोस्, यो भिडियो हाल्नुलाई फेरि
अहिले तपाईँ आफै नेता, तपाईँलाई प्रधानमन्त्री बनाउनु
भन्नुहोस्, भन्नुहोस्, क्लियर भन्नुहोस्।
सुन्नु, यो भिडियो हाल्नुलाई 77 जिल्लामा कृषि प्लटिङ बनाएर बेरोजगार नेपालका युवा युवतीलाई रोजगार दिएर विदेशमा भएका युवा युवतीलाई पनि नेपाल ल्याउन सकिन्छ, क्यापेसिटी हो भने।
रासोपाल त ल्याउने भनिरह त
यिनीहरूले पैसा भनेको पानीमा बगाइरहेछन्, साउनको बेलामा पैसा बगाइरहेछन्, यिनीहरूको क्यापेसिटी छैन। यिनीहरूको यो सबैभन्दा ठुलो शक्ति के हो? पैसा
यति धेरै अध्ययन गर्नुभएको रहेछ, हुम्लामा के रोप्ने भनिदिनु न,
हो।
हुम्लामा
हुम्लामा खेती उत्पादन के के हुन्छ भने त्यहाँ
हुम्लामा के रोप्ने? त्यही त के के हुन्छ
भन्नुहोस् त।
जडीबुटी उत्पादन गर्नु पर्यो त त्यहाँको उत्पादन के छ, कुन जिल्लामा के अन्नबाली उत्पादन बढी हुन्छ त्यसमा चाहिँ संलग्नता दिनु पर्यो, सरकारले रोजगार दिनु पर्यो, उनीहरूका बालबच्चालाई पढाउने सेवा सुविधा फ्री गरिदिनु पर्यो, शिक्षाहरू, अब उनीहरूलाई खानपान र मल त अब अर्ग्यानिक मल गर्नुपर्छ हामीले। कृत्रिम मल भनेको हाम्रो कस्तो प्राकृतिक मल भनेको हामीले यो घाँस दाउरा कुहाएर हुन्छ कि मल, यो जो रुखका पातहरू झरेका हुन्छन् त्योहरू गड्डामा हालेर, अब गाईहरू भेडा बाख्राहरू पालेर, जस्तै मानौ 10,000 भेडा बाख्रा पालिदिनुहोस्, त्यहाँनिर कतिजना युवा युवतीले रोजगार पाउँछ थाहा पाउनु भएको छ?
मल त देशैभरि चाहिएछ भन्नाले प्राङ्गारिक मल चाहियो भने।
ल अर्को खेत
सरकारले गरिदिनु पऱ्यो क्या त्यो।
ल अर्को पनि फेरि अर्को नम्बर,
77 जिल्लामा खेती गर्ने, ल अर्को काम भन्नुहोस्।
त्यो गऱ्यो भने आत्मनिर्भरता हुन्छ सब।
ल 77 जिल्लामा खेतीपाती गर्ने, अर्को भन्नुहोस् काम।
अर्को नम्बर तपाईँले गर्ने काम।
त्यसपछि आएर अब यो देशको जो आर्थिक छ नि, आर्थिक सङ्कलन गरेर देश र जनतामा कसलाई कहाँनिर कति सङ्कट भइरहेछ, अवस्था के छ, हरेक व्यक्तिको अवस्था बुझ्न बित्तिकै तत्काल त्यहाँनिर उद्धार गर्नु पर्यो।
समय कम छ, छिटो छिटो भन्नु।
जस्तै जलसेना गर्नु पर्यो। जलसेना भनेको प्रत्येक समुद्र र प्रत्येक नदी, हाम्रो देशमा जति छन् खोला नाला नदीको किनारका नजिकै प्रत्येक पोस्ट राख्नु पर्यो, त्यहाँनिर जलसेनाको तयारी गर्नु पर्यो। त्यहाँनिर कोही डुबानमा पर्यो भने, काहीँ एक्सिडेन्ट पर्यो भने तत्काल उद्धारको लागि त्यहाँ अलरेडी त्यो जलसेना र जल यो साधनहरू तयारी गरेर होइन सबै व्यवस्था गर्नु।
वायुसेना भनौँ न, माथि आकाशबाट झर्ने वायुसेना पनि
त्यो गऱ्यो भने जनता र जनतालाई बचाउन सकिन्छ। जस्तै काहीँ गाडी एक्सिडेन्ट भयो भने तत्काल गएर उद्धार गर्न सकिन्छ, बचाउन सकिन्छ। एक त्यसपछि आएर सुन्नु सुन्नु, यो सडक जति छ नि अहिले जति छ त्यसैमा लगानी खर्च नगरेर अब यो सडक टालटाल्दै ठिकै छ, हेर्नुहोस् यो गड्डा गड्डा छ नि, यो जो यो सडकमा ठाउँ ठाउँमा यो जुन सडक छ यही सडकलाई व्यवस्थापन गर्न सकेका छैन।
एक होइन, सातौँ भइसक्यो यो।
अनि पुरा नहुने नहुने विदेशीको सिस्टम लागू किन
ल अब तपाईँको भिजन सक्यो।
अर्को नम्बर,
गरिराख्ने?
अर्को भन्नुहोस् न।
अर्को
सुन्नु, अर्को नम्बर भनिदिउँ, अब 5औं 6औं नम्बरमा गयो होला।
अर्को नम्बर
देश र जनताको लागि काम गर्ने वैकल्पिक तरिकाहरू धेरै छ यहाँ। एक
ल धेरै रहेछन्। अब यति तपाईँले भनेका काम चाहिँ तपाईँले कति कार्यकालमा गर्नुहुन्छ कि 100 दिनमा सक्यो तपाईँले भनेको काम?
कति दिनमा?
को त्यो त महिना दिनमा क्लियर गर्न सकिन्छ, म एक महिनामा क्लियर गर्न सकिन्छ, एक महिनामा 100 दिन पर्दैन के।
अहिले भनेको काम, अहिले तपाईँले भनेको काम एक महिनामा,
तपाईँ देश र जनताको लागि म भन्दैछु
अनि तपाईँको जम्मा जम्मी कामै एक महिनामा सकिने रहेछ, त्यसपछि फेरि कसलाई सरकार दिने?
एक महिनामा चाहिँ
भनिदिउँ 3वटा काम, एक महिनामा 3वटा काम देश र जनतालाई राम्रो काम गर्यो भने देशमा धेरै परिवर्तन आउँछ। एउटा हग्ने मुन्ने त फ्री गर्न सकेको छैन यो सरकारले, अनि देश र जनतालाई व्यवस्था मिलाउन सक्छ?
सही ठाउँमा जानु पऱ्यो नि त सर, आफ्नो घरमा जानु पऱ्यो नि त।
गोबर गोबर कहाँ यस्ता सही ठाउँमा यिनीहरूले अब मरेको लास मरिसक्यो, त्यो मरिसक्यो, यो संसारबाटै अन्त्य भइसक्यो, त्यसको शुद्ध कर लिन थालेछ भने कतिसम्मको पापी हो?
प्रश्न, तपाईँलाई एउटा प्रश्न है। अब तपाईँको यत्रो भिजन रहेछ, योजना रहेछ, अघिल्लो चुनावमा उठेर तपाईँ आफै मन्त्री भएर सुन्नु न, सुन्नु, चुनावमा उठ्नु, जनतासम्म यो तपाईँको यत्रो भिजन जनतासँग पुर्याएर तपाईँ चुनावमा उठेर जितेर प्रधानमन्त्री
कहाँ चुनावमा अनि यी पापीहरूले बनाएको व्यवस्थामा लागेर म कसरी अगाडि बढ्न सक्छु? सक्दै सक्दैन त। उनीहरूको आदेश मान्नुपर्छ, फेरि त्यस्ता आदेश मानेर हुन्छ? ए सुन्नु सुन्नु,
दुई तिहाई लिएर राजा
भएर गर्नुभएको भए हुन्थ्यो त।
जस्तै मैले राम्रो काम गरेँ भने मलाई त्यहाँनिर कुनै पनि ठाउँ दिँदैनन् कि, यिनीहरूले हटाइदिन्छन्।
फर्काउनु न त, दुई तिहाई लिएर। ल
बालेनले राम्रो काम गरेर महानगरमा राम्रो गरेर प्रधानमन्त्री भए, तपाईँले राम्रो काम गरेर
तपाईँहरूलाई थाहै थिएन। महानगरमा घुत्रो राम्रो काम गर्यो, उयो गरिब दुखीलाई मार्यो, उसले त्यो जङ्गलमा भगायो, पुरा भिखारी बनायो, झन् भिखारी बनायो। बिचरा दिन बिहान बेलुका व्यापार गरेर खाने व्यापारीहरू थिए, तिनीहरूको जिन्दगी बर्बाद गरिसक्यो। कि कोही त अब चिन्ताले मरे, कोहीले देश छोडिन बाध्य भए। किनभने सुन्नुहोस्, विनाश नगरी विकास गर्न सकिन्छ। व्यवस्थापन पहिला मिलाएर त्यो अब सडकका फुटपाथ व्यापारीहरूलाई पनि व्यवस्था मिलाएर काम गर्न सकिन्छ। त्यो एक्कासी तानाशाही पारामा लुटिदिने, तपाईँको रोजीरोटीलाई खोजिदिने, तपाईँलाई मर्न बाध्य बनाइदिने, तपाईँलाई रुवाइदिने, 30-35 हजारको लगानी गरेर व्यापार सडकमा व्यापार गरेर आउनु, तिनीहरूको सामान लुटेर खाइदिने, त्यो गऱ्यो भने अनि मान्छे पागल हुँदैन। ऋण गरेर व्यापार गर्न लागिरहेको हुन्छ, त्यसको खोसेर लगिदियो भने नगरपालिकाले दिएन भनेपछि अनि त्यसले के गरी खान्छ, पागल हुँदैन।
यो व्यवस्थामाथि म चुनाव उठिनँ भन्नुभयो, तपाईँ कुन व्यवस्थामा चाहिँ चुनाव उठ्नुहुन्छ?
त्यो म अब रियल जेएनजीको विधान र संविधान लागू भयो भने त्यो व्यवस्थामा चल्छु, अरू बाँकी कुनै पनि
के हो रियल जेन्जीको विधान भन्नुहोस् त,
त्यो चाहिँ के हो
रियल जेएनजीको समय आउँछ, समय आयो भने अटोमेटिकली
भनिदिनुहोस् न
भन्नु न,
बुझ्ने कुरा हो।
रियल जेन्जीको भनेको के हो?
अलिअलि खोल्नु न।
भदौ 23 गते 24 गते जुन हाम्रो सडकमा इमान्दारको रूपमा 24 गते र 23 गते टु एजेन्डा मुभमेन्ट जस्तै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गरौँ भन्ने जुन मुख्य बाटो हो, त्यसैमा रही अब अरू अन्य कुराहरू छ। सत्य कुरो जनताले बुझ्न चाहनु पर्यो। देशमा चाहिँ अब रियल जेएनजीलाई मैले भन्दैछु त अहिलेका नेताहरूलाई, म 27 वर्षको भयो, म त जेएनजी नै हो।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो? तपाईँ रियल जेन्जी हो कि होइन? अनि एउटा रियल र फेक जेन्जी भनेर तपाईँ हिँडिरहनु भएको छ आफै।
फेक भने कस्तो भयो, केही कुरा नबुझी अन्धाधुन्दा आन्दोलनमा गएर गोली खानु, घाइते हुनु, कसैका त्यो चोर्नु, लुटपाट गर्नु, अनि जेलमा गएर सड्नु, अब अरूको अरूको केही कुरा नबुझेर हावातालमा बोल्नु, त्यो भने त्यो नक्कली हो।
भनेपछि तपाईँ अब जेन्जीको शासन पद्धति ल्याएर त्यहाँबाट उठेर प्रधानमन्त्री हुने, राजा हुने त
सुन्नुहोस्, प्रधानमन्त्री म हुन चाहन्न। सुन्नुहोस्, जसले यो देश र जनताको लागि इमान्दारपूर्वक काम गर्छ त्यो
जसले कसले नभन्नु न, म तपाईँलाई सोधिरहेको छु, तपाईँले चाहिँ कहिले गर्ने भनिरहेको छु।
कसले? तपाईँले गर्नु पर्यो,
म भनेको बरु सल्लाहकार बन्न सक्छु, सूचनाकार बन्न सक्छु।
कसले सल्लाह मान्छ तपाईँको?
देश र जनताको लागि यो काम गर्दा राम्रो हुन्छ है, यो काम गर्दा नराम्रो हुन्छ भन्न सकिन्छ के, गर्न
तपाईँले गाली मात्रै गर्नुहुन्छ।
तपाईँलाई मैले अघिदेखि अप्सन दिएँ, नेपालका को चाहिँ राजा रोज्नु, को चाहिँ प्रधानमन्त्री, मन्त्री, को चाहिँ नेता रोज्नुहुन्छ?
सकिन्छ।
कोही पनि नेता रोज्नुहुन्न। अनि तपाईँलाई सल्लाहकार राजाले राख्छन् त।
पुराना दलका र नयाँ दलका नेता एउटै प्रवृत्तिबाट उत्पत्ति भएका व्यक्ति हुन् भने अनि ती पापीहरूपछि लागेर म अगाडि बढ्छु भने कहिले
अब पुराना र नयाँ त दुईटा, कि यो देशमा कि पुराना दलका नेता छन् कि नयाँ छन्, कि युवा छन् कि बुढा छन्, कि पुरुष छन् कि महिला छन्।
यिनीहरू अन्त्य हुन्छन्। जनताले सत्य कुरो, अब जनता मूर्ख छन्, जनता मूर्ख अनि
फेरि जनतालाई गाली गर्नु, अहिलेसम्म नेतालाई गाली गर्दा अब जनतामा आउनुभयो।
जनता मूर्ख,
जनताले सत्य कुरो बुझेको भए यो देशमा चुनाव हुन्थेन। यो देश कसले चलायो, गोली कसले चलायो, कसले मार्यो, ल त्यसलाई छानबिन गरेर मात्रै चुनाव गरौँ भनेको भए पनि जनताले अहिले आज यो देशमा चुनाव हुन्थेन, यसरी यो महासङ्कट आउँथेन। बुझ्नुभयो नि? तपाईँहरूलाई थाहै छैन यहाँ रणनीति के छ के छ। देशको बहुमूल्य खानीहरू उत्खनन गरेर देशलाई कङ्गाल बनाएर खरानी बनाउने, ढुटोमाटो बनाउने, लास्टमा वार गरेर हमास।
हामी कसैलाई थाहा रहन्छ, तपाईँलाई थाहा रहेछ, यो गोप्य सूचना चाहिँ कसले दिन्छ?
सुन्नु सुन्नु, म भन्न चाहन्छु, गोपेश्वर म आफै बुझ्छु, म आफै गर्नु आउँछ, दिमागमा आउँछ।
भनेपछि तपाईँ पनि विदेशको एजेन्ट नै हो
ओ नेपाली, म देशकै व्यक्ति हो त, अनि नेपालको व्यक्ति हो त। अनि सुन्नुहोस्, म के भन्न चाहन्छु भने हमास, गाजा, फिलिस्तिन जस्तो देश हुनबाट हाम्रो देशलाई बचाउने हो भने जनताले, प्रत्येक जनताले, विश्वभरि छरिएका जनताहरू एकजुट भएर सत्य कुरा बुझौँ।
भन्नु त।
आखिरीमा देशमा भइरहेको छ के, यिनीहरूले गर्न खोजेको के हो भनेर बुझ्नु पाउनुपर्छ, अनि मात्र देश बन्छ, परिवर्तन हुन्छ, नत्र हुँदैन।
जनताले चाहिँ के गर्नु पर्यो अब त्यसो भए?
यो जबसम्म नेपालका नेता साँडे बन्ने र जनता भेडा बन्ने सिस्टम, यो प्रवृत्ति अन्त्य हुँदैन, तबसम्म देश परिवर्तन हुँदैन।
भनेपछि हिजो बालेन शाहले केपीलाई गाली गरेर प्रधानमन्त्री भए, आज तपाईँ बालेनलाई गाली गरेर प्रधानमन्त्री हुने
तपाईँ गाली भन्दै हुनुहुन्छ
हिजो किन गाली गर्यो त?
टार्गेटमा हुनुहुन्छ।
हिजो उसलाई किन गाली गर्यो, उसले उसलाई किन गाली गर्यो? एक अर्कालाई गाली गरेर देश बन्दैन के।
त्यो तपाईँले चाहिँ किन गरे त गाली गरेर देश बन्दैन भने गाली किन गरे?
सुधार गर्ने, सुन्नु सुन्नु, पुराना दलका र नयाँ दलका नेतालाई सुधार गरेर देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न लगाउन सकिन्छ। तपाईँ हामी मिल्यौँ भने उनलाई ल यस्तै काम नगर्नुहोस् है, यो देशमा प्रभाव परिरहेछ, जनतालाई अभाव भइरहेछ, जनताहरू विरोधी भइसकेका छन्, जनतालाई कसरी खुसी बनाउने, जनतालाई कसरी व्यवस्थित बनाउने, आफू कसरी पावरफुल हुने, देशमा अब कसरी कस्तो नियमहरू लागू गर्ने, जनता कसरी खुसी हुन्छन्, देशका बेरोजगार युवा युवतीलाई कसरी रोजगार दिने भन्ने बुझ्ने हो नि त। कर्मचारीको स्यालेरी हाई छ, कर्मचारीको सेवा सुविधा सबै हाई छ, जनताले एउटा अब टोयलेटमा हग्न मुन्नलाई पनि 5 रुपियाँ पनि फ्री गर्न नसक्ने यिनीहरूको के हो चाल? यिनीहरूलाई हेर्नुहोस्, खान, घुम्न, हग्न, मुन्न, सुत्न सब फ्यासिलिटी, इन्जोय, यस आराम गर्न, विदेश भ्रमण गर्न, उपचार गर्न यिनीहरूलाई पैसा चाहिँ यो सुविधा गर्ने।
त्यसो भए यसो भनिदिनुहोस् न त, तपाईँ अघिदेखि राजाको समर्थन पनि गरिरहनु भएको छ कि बिचबिचमा?
जनता तडपिएर सडकमा मरिरहेछ तर मतलब छैन। यी माथिघरका पीडितहरू हेर्नुहोस् त,
त्यसो भए यसो भनिदिनु न त, राजाले चाहिँ रानीलाई खुसी बनाउन तपाईँको पोखरी बनाइदिँदा हुने, दरबार बनाइदिँदा हुने, नेताहरूले चाहिँ राज्यको सेवा गर्दा गर्दै बिरामी भयो भने उपचार गर्नु नहुने
को उपचार गर्ने भने हाम्रो देशमा हस्पिटल छैन, हाम्रो देशका डक्टरहरू छैनन्, यहाँ गर्न सकिँदैन उपचार।
भनिदिनुहोस् न त। अहिलेका नयाँ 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 नेता को को उपचारका लागि बाहिर गए त भनिदिनुहोस्,
को नयाँ
नयाँ नेता।
नयाँ दलका नेता।
नेता त सुरुमै अस्ति एउटा अब जाँदैछन्, जान्छन्, बिरामी हो हुने बेला। सुन्नु सुन्नु, अब देश र जनताको लागि टेन्सनमा, डिप्रेसनमा जाँदैछन् यी नेताहरू, यिनीहरूको दिमाग खराब भइसकेको छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो जाँदैछन् भन्ने? कुन को को नेताको दिमाग खराब भएको छ भनिदिनुहोस् ल।
देश र जनताको लागि इमान्दारपूर्वक काम गरौँ। विदेशी एजेन्टले धनुष दिन्छ, कहिले मारिदिने हो कि के गर्ने हो, पागल बनाइसकेका छन्।
भनेपछि बालेन पागल भइसके।
अनि सुन्नु, देश र जनताको लागि काम नगरौँ त जनताले धनुष दिइहाल्छन्, ए यसले किन काम नगरेको, यिनीहरू पनि उस्तै रहेछ, मुला साग जो जोगी आए कानै चिरिएको भने जस्तै भनेर जनताले धनुष दिन्छन्। अनि यिनीहरूलाई पासो घाँटी लाउनु भएन,
भनिदिनुहोस् न, तपाईँले अघिदेखि नेता सबै पागल भइसके भन्दै हुनुहुन्छ कि बालेन शाहको कुन अङ्गमा समस्या छ त भनिदिनु?
पागल त भइसकेको छ त। कुन बालेन शाहको अब क्यापेसिटीमा उसको सोचाइ र बुझाइमा अलि उसको डिप्रेसनमा गएको।
क्यापेसिटीमा। रवि लामिछानेको
रवि लामिछानेको अब त्यो डोनाल्ड ट्रम्पको कट्टुले गर्दाखेरि, टट्टुले गर्दाखेरि अलि उसलाई चाहिँ गाह्रो भएको छ।
उसलाई अलि गाह्रो भएको छ। सुदन गुरुङलाई के भएको छ?
सुदन गुरुङलाई अब टिओपी भनेपछि टिबिटन भनेपछि उसलाई पनि गाह्रो भइरहेछ। अब जेनजी आन्दोलनमा हजुर
भनेपछि टिभी नै लाग्यो भन्न खोज्नु भयो, टिभी लाग्यो भन्न खोज्नु भयो
अब टोपबहादुर रायमाझी भने जस्तै अब टोपबहादुर अब गुरुङ भनौँ नयाँ अब होइन, लिने मात्रै दिन नजान्ने अब त्यो हजुर
टोपबहादुर गुरुङ। डिपी अर्याललाई के भएको छ? डिपी अर्याललाई, डोल प्रसाद अर्याललाई के भएको छ?
डिपी अरेलाई डोलप्रसादलाई त्यसलाई पनि त डिप्रेसन आइरह्यो होला त। अब देश र जनतालाई धोका दिइरहेको कुराहरू बार बार उठ्यो भने भोलि आफू सोरी मगलेलाई झन् गाह्रो भइरहेछ टाउकोमा बार।
सोडी वाग्लेलाई के भयो? कसरी?
अब बालेन शाहले सोरी मगलेलाई हटाउँछु भन्दैछ, थाहा पाउनु भएन अर्थतन्त्रबाट अर्थमन्त्रीबाट किन हटाउँदैछ त? दिमाग बुझ्नु
तपाईँको मोबाइलमा मेसेज आयो खोइ देखाइदिनुहोस् न, कसरी थाहा भयो तपाईँलाई ठ्याक्कै हटाउने कुरा?
को नेट इन्टरनेटमा हेर्नुहुन्न तपाईँ, न्युजहरू हेर्नुहुन्न, लाइभ हेर्नु हुँदैन।
न्युज लाइभको कुरा नगर्नु न, तपाईँले आधिकारिक सूचना दिइरहनु भएको छ।
सुन्नु सुन्नु, म बढी भन्दैन। रवि लामिछाने इन्डिया गएर अस्ति के सम्झौता गरेर आयो, जनतालाई खुलाएर बोलेको छ। यिनीहरूको के त देशै नाममा गर्ने सम्झौता गरेको छ के देख्नु भएको थाहा छ तपाईँलाई?
तपाईँलाई चाहिँ थाहा छ त्यसो भए के गरेर आयो भनेपछि तपाईँले अहिलेसम्म बोलेको सबै अनुमानमा रहेछ होइन त?
ए अनुमानमा छ त। रवि लामिछाने भनेको कसरी धोकेबाज हो म भनिदिउँ तपाईँलाई।
भन्नुहोस् त।
चितवनमा जब निर्मला पन्तको हत्यारा बारेमा आवाज उठाउँदाखेरि उसलाई जेलमा हिरासतमा राखियो, त्यतिखेर उसलाई हिरासतमा राखेर इन्काउन्टर गरेर मार्छ कि भन्ने डरले 70 जिल्लाका जनताहरूले उसलाई बचाउनुपर्छ भनेर आन्दोलन गरेर उसलाई बचाए।
बचाए।
बचाइसकेपछि उसले चाहिँ त्यसपछि निर्मला पन्तको बलात्कारको हत्यारा बारेमा आवाज उठाउनै छोडिदिइसक्यो। एक गलत है रवि लामिछानेको।
ए हजुर हजुर। रवि लामिछानेले कतिचोटि चुनाव जित्यो थाहा छ?
दुई गलत कस्तो भनेपछि सुन्नु सुन्नु सुन्नु, ए त्यो गृहमन्त्री भएर किन हट्यो त, बहिष्कार किन भयो त?
यही बिचमा कतिचोटि चुनाव जित्यो थाहा छ?
ए त्यो इमान्दार हुन्थ्यो भने गृहमन्त्री भएर काम चलाउँथ्यो नि।
सर यो देशमा 3 चोटिसम्म चुनाव जिते, त्यो पनि यही 5 वर्षभित्रमै।
त्यसपछि
सुन्नुहोस्, तपाईँले एउटा वडा सदस्य जित्नु भएको छ आजसम्म?
यो शक्ति छ क्या, विदेशी शक्ति हो। यो चुनाव कसले गरायो?
तपाईँले आजसम्म एउटा वडा सदस्य जित्नु भएको छ कि छैन त भन्दैन न?
यो देशमा चुनाव कसले गरायो ल भन्नु त,
यो देशमा कसले गरायो? आजसम्म काङ्ग्रेसको सरकारले गराइरहेको थियो, अहिले निर्वाचन आयोगले गराइरहेको छ, अहिले सुशीला सरकारले गर्यो,
ल भन्नु। निर्वाचन आयोग। ए अहिले कसले गर्यो? निर्वाचन आयोग,
सुशील सरकार
सुशीला कार्कीको सरकारले।
सुशीला सरकार। ए खुद्रा ए पापिनीहरू, यिनीहरू पापी, सुशीला कार्की प्रधानमन्त्री पापिनी हो, यो सिसी कबाडिनी, यो मासला भिखारी। यसले गर्दा धोका दिइरहेको छ देशमा। चुनाव नगर्नुहोस् है, चुनाव नगर्नुहोस् भन्दा भन्दै पनि चुनाव गरिहाल्यो।
तपाईँले भनेको चुनाव नगर्नुहोस्,
देश जनतालाई बचाउनु पर्दैन, न्याय दिनु पर्दैन। यी 76 जनाको रगत के को लागि बगेको?
दुनियाँ नै जनताले देख्नु भएन,
76 जनाले बलिदान के को लागि गरे? देश जनताको लागि होइन?
त्यही भएर त सरकार आछ, अब काम गर्छ त सर।
नयाँ सरकार
के घुत्रो काम गर्छ खै त? अनि जनतालाई झन् मर्नु बाध्य बनाइरहेको छ यो सरकारले। अनि खै पापी हुन् कि यिनीहरू?
तपाईँलाई यो भनिदिनुहोस्, पुराना दलका नेताहरूले नयाँ सरकारलाई गाली गरे बापत कुन कुन दलले कति कति तलब दिन्छ, मासिक रूपमा हो कि दैनिक रूपमा हो, यो भनिदिनुहोस्।
ए तलब म त अर्को कहीँ तलब पनि खाँदैन, यी पापीहरूले दिएको केही पनि छुनु पनि छुँदैन म। पापीहरूको व्यवस्थामा लाग्नै छैन।
त्यसो भए दलले दिएको होइन रहेछ, पापीहरूले दिएको होइन रहेछ, राजाले दिएको रहेछ नि त। कति दिन्छन्?
को ए यी नेता राजा सबै एउटै हुन् कि एकै ड्याङका मुला हुन्?
राजा ज्ञानेन्द्रले पनि दिन्छ कि पारसले दिन्छन्?
यी जनताको दिमाग भुटेर मार्ने मात्रै हुन्, यिनीहरू सब एउटै हुन्, एउटै
अनि गर्ने चाहिँ कसले त?
भनेपछि नेता राजा सबै एउटै,
हुन् कि? ए एउटै हुन्, देखा खुलासी मात्रै छैन।
सही चाहिँ को हो नि त?
ए सही सही भनेको त्यो सत्य कुरो जनताले बुझ्न चाहनु पऱ्यो नि त।
त्यही त जनतै अघि भेडा भन्दै हुनुहुन्थ्यो।
हो, हाम्रो देशमा वीरेन्द्र राज परिवारको शराब लागेको छ, नेता बौलाउन लागे, जनता मर्न लागे। किन थाहा छ? जनता सत्य कुरो बुझ्नै नचाहने अनि नेताहरू जनतालाई सत्य कुरो बुझाउनै नचाहने। के हो त यिनीहरू गर्न चाहेको के हो बुझ्नुहुन्न? आफू धनी बन्ने, आफ्नो प्रोपर्टी विदेशमा बनाउने, आफ्ना आफन्तहरू बनाउने, इष्टमित्रहरूलाई बनाउने, आफू भिआइपी पुरा फेसिलिटी स्ट्यान्डर्ड भएर हिँड्ने, किलो 10-15 करोडको गाडीमा हिँड्ने, यिनीहरू यी नेताहरूलाई त सडकमा यो काँडा बिछ्याएर हिँडाल्नुपर्छ, नाखुट्टै नाङ्गोडै जुत्ता निकालेर चप्पल निकालेर यो काँडा बिछ्याएर सडकमा हिँडाल्नुपर्छ नेपालका
नाङ्गै
तपाईँ चाहिँ अनि त्यत्रो काँडामाथि हिँड्नलाई किन नेता हुन खोज्नु भएको त?
नेतालाई। अनि बल्ल यिनीहरू हो। हामी त काँडामा हिँडेर काँडाका टुप्पाहरू पनि भाँचिसक्यो हामीले हिँड्दा हिँड्दै।
भनेपछि तपाईँ पुरानो दलको राम्रै नेता हुनुहुँदो रहेछ।
तपाईँ तयारी हो नि त।
कहाँ पुराना दलका नेता? मलाई बुझ्दै बुझ्दै जान्थ्यो पुराना दलका नेता। अरे त्यो गर्ने भए त म वडा अध्यक्ष उठिहाल्थेँ नि। म के
जुना जनताले भोट दिँदैनन् भनेर किन उठ्ने सर? भोटै
किन किन
बेगारमा त
दिँदैन भने
किन नेताहरूसँग मेरो कुरै मिल्दैन,
निल हुन लागि उठ्ने।
भनेपछि अहिले आएर तपाईँ साइजमा आउनुभयो।
नेताहरूसँग कुरा मिल्दैन।
यदि पुरानो दलको थियो भने वडा अध्यक्ष उठ्थे, त्योभन्दा माथिको त हैसियत बनाउनु भएको रहेछ नि त।
को पुरानो दलको नेता सुन्नु, मैले चाहेको भए पहिले उठ्थेँ म।
अनि किन प्रधानमन्त्रीलाई गाली गरे?
किन उठेन थाहा पाउनु भएको? यिनीहरूको व्यवस्था सिस्टमै राम्रो थिएन त।
कस्तो चाहियो त नेपालमा व्यवस्था भन्नु?
देश र जनतालाई यिनीहरूले लुकाइ लुकाइकन बाटो भएर ठगिरहेको थिए, लुटिरहेको थिए। सत्य बजेट के हो देखाउँदैनन्।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने यो देशमा व्यवस्था कस्तो आउँछ? खालि व्यवस्था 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 भन्नु कस्तो आउँछ?
व्यवस्था म प्रधानमन्त्री हुन चाहन्न, म प्रधानमन्त्री
ए सर, रहरले म चाहन्छु मलाई बनाइदिनु नि त, रहरले हुन्छ त।
तपाईँ बन्न पऱ्यो नि त, ल बाध्यता रहेछ नि त, यो बाध्यता भयो।
बनाइदिनु अरे ल। देश र जनतालाई चाह्यो भने बन्न सकिन्छ। देश र जनताको लागि काम गर्ने इमान्दारपूर्वक, विदेशीसँग डराएर हुँदैन, विदेशीको गुलाम भएर हुँदैन।
बालेनलाई चाहिएकै थिए त।
तानाशाही बालेनले के पनि लुकिरह, के पनि नबोले, चुप लागेर एक त अरे जनतालाई सान्त्वना त दिनुपर्छ।
जनताहरूले नि त बालेनलाई बन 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 भने हो नि त।
ए जनताहरू प्लिज धैर्य धारणा त गर्नुहोस्, हामी तपाईँहरूको लागि देश र जनताको लागि काम गर्दैछौँ, नआत्तिनुहोस् भनेर एउटा सान्त्वना त दिनुपर्छ, बोल्न सक्दैन त्यसको जिब्रो के जिब्रो
जनता चुपचाप छन् क्या, जनता चुपचाप छन्, जनता सरकारसँग खुसी छन्।
जनता, जनता चुप यी पीडितहरू किन आइरहन् त यहाँ माइतीघरमा बसिरहन् त?
हिजो पनि थिए नि,
को हिजो पनि थियो। औ यिनीहरूलाई न्याय दिएर घर पठाइदेऊ न त, किन राखे?
धेरैलाई दिइरहेछ त। गएर सोध्नुहोस् त पीडितहरूलाई,
भित्र न्याय दियो, यो 6 महिना 7 महिना भइसक्यो यहाँ सडकमा सुतेको।
मिडल क्लास पीडितहरूले पाइसकेका न्याय लगभग।
ए न्याय पाएको छैन, यी पीडितहरू किन बसिरहन् त माइतीघरमा? यिनीहरूलाई छानबिन गरेर दोषीलाई कारवाही गर्नुहोस्, निर्दोषलाई पठाउनुहोस् घर।
यिनीहरूलाई छानबिन गरेर होइन, दोषीहरूलाई त छानबिन गर्ने होला, किन यिनीहरूलाई छानबिन गर्नु?
को यिनीहरूलाई घर पठाउनु पर्ने?
यिनीहरू दोषी हुन् र भने
यिनीहरू के यो सडकमा सुत्नलाई आएको त यहाँ सधैँ जिन्दगीभरि?
होइन, यिनीहरूमाथि छानबिन गरेर भन्नुहुन्छ, यिनीहरू चाहिँ दोषी हुन् र भने यी जति पनि माइती घरमा आछन्
को यिनीहरू यी पीडितहरू छन् त बिचरा, सत्य पीडित हो, कोही नेताबाट परिचालित हुन् कि कुनै एजेन्टबाट परिचालित हुन् कि अब आफ्नो मनमर्जीले आएर बसेका हुन् कि?
भनेपछि तपाईँहरूले पनि एउटा दुइटालाई यहाँ परिचालितको रूपमा ल्याउनु भएको छ।
अनुसन्धान अनुगमन गर्नु परेन, क्यापेसिटी हुनु परेन। अन्न के को लागि खान्छन् र अन्न के को लागि खानुहुन्छ तपाईँहरू? अन्न के को लागि? बाँच्नको
तपाईँ के
अन्न
लागि।
को लागि खानुहुन्छ अन्त?
हामी बाँच्नको लागि अरूलाई सत्य कुरा के हो बुझाउनको लागि, हरेक आफूले बुझेको कुरा अरूलाई पनि बुझाउने, अरूले आफूले नबुझेको कुरा अरूबाट पनि बुझ्ने र हरेक कुरालाई समस्या समाधान गरेर अगाडि बढ्ने व्यक्ति हो हामी भनेको।
तर तपाईँहरू त जम्मैलाई गाली गर्नुहुन्छ, समस्या समस्या त पार्नुहुन्छ नि।
गाली कहाँबाट गऱ्यो त? त्यो सुधारिनुहोस्, आफूले गल्ती गरेका गल्तीलाई सुधार्नुहोस्, देश जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्।
त्यसो भए यसो भनिदिनुहोस् न त, यो देश उत्पत्ति भएको लामो समय भयो, यो उत्पत्ति भएदेखिको सबैभन्दा तपाईँले रोज्नु पर्यो भने राम्रो योग्य पात्र कसलाई रोज्नुहुन्छ
यदि तपाईँलाई सुन्नुहोस्, अहिलेका योग्य पात्र म अब अहिलेको जेन्जीलाई पनि रोज्छु।
भने चाहिँ तपाईँ आफैलाई,
म
तपाईँ आफै
म पाइतो
जेन्जीलाई नै रोज्छु। सुन्नुहोस्, कसैलाई रोज्दैन, म जेन्जीलाई नै रोज्छु।
कसैलाई रोज्नुहुन्न भने चाहिँ डिप्रेसन भनेको यहाँ आइपुग्यो।
ए डिप्रेसन के छैन, म जेन्जीलाई पनि रोज्छु। म जेन्जीलाई बाहेक कसैलाई
जो व्यक्ति डिप्रेसनमा जान्छ त्यसले कसैलाई राम्रो देख्दैन भन्ने मैले चाहिँ विज्ञानले भन्छ क्या।
आफैलाई मात्र देख्छ,
जेन्जीलाई किन रोजेँ त मैले? जेन्जीलाई किन रोजेँ?
जेन्जी म हुँ भन्नुभयो, त्यही भएर रोज्नुभयो नि।
जेन्जी भनेको यस्तो चिज हो, यो भनेको यो देश र इतिहासकै मानवताको अस्तित्व जोगाउने व्यवस्था हो, यति ध्यान गर्नुहोस्।
जेन्जी भनेको संसारभरि यो जेन्जी छ कि नेपालमा मात्रै छ?
जेन्जी भनेको समय यो संसारमा पहिला यो विश्व सङ्गठनले बनाएको त्यो छुट्टै एउटा त्यो पात्रहरू छन्, पुस्ताहरू छ, त्यो उमेर समूह गरेर त्यो छुट्टैको छ, त्यो हाम्रो भनेको छुट्टै हो।
छ।
त्यो समय आएपछि तपाईँहरूले बुझ्नुहुनेछ, देशका जनताले पनि बुझ्नुहुनेछ।
तपाईँको जेन्जीको नेतृत्व आयो, तपाईँ प्रधानमन्त्री हुनुभयो भने भारतलाई, चाइनालाई, अमेरिकालाई नेपालमै ल्याएर गुलामी बनाउनुहुन्छ होला होइन?
हो, तिनीहरूलाई त हाम्रो देशको गुलाम बनाउने हो, हामीसँग माग्नु
त्यति भरमा राख्नुहुन्छ होला
त्यही त भने
खेलाउने हो।
तपाईँहरूको है।
अन्न उत्पादन गरिन्छ, उनीहरूले हामीसँग खाने छैन ल्याउनुहोस् भन्छन्, दिने हो।
सर तपाईँ दिउँसो बोल्दै हुनुहुन्छ कि राति बोल्दै हुनुहुन्छ?
हो, यो दिउँसै बोल्दैछु म, राति कहाँ बोल्छु?
फ्रेस हुनुहुन्छ नि?
राति पनि बोल्छ, दिउँसो पनि बोल्छ, मैले सबै बेला बोल्छ नि।
भनेपछि राति पनि बोल्न चाहिँ बोल्नुहुन्छ
कुन युगमा हुनुहुन्छ?
ए दिन रात जतिखेर पनि बोल्दिन्छु, बोल्नलाई के जान्छ?
भनेपछि अहिले सपनामा बोलेको जस्तो महसुस भइरह होला होइन? के के छ?
कहाँ सपना विपना बोल्दैछु म, देश जनताको अगाडि हेरेर बोल्दैछु। लाइभ भनौँ, तपाईँले भिडियो बनाएर लाइभै त हो नि यो कुरा पनि
भनेपछि बालेन सरकारले छोडेर तपाईँलाई देशको प्रधानमन्त्री बनायो भने, जेन्जीको सरकार आयो भने भारतले, चाइनाले, अमेरिकाले आएर देश, यो देशको पाउ मोल्छन्, यही भन्न आउनु भयो नि त।
हो।
रुसले के
तपाईँहरूको पालो
विदेशी रुसले पनि सम्मान गर्छ, माया गर्छ,
गर्छ सर? रुसले के गर्छ?
अझ
आएर
सम्मान
अमेरिकाले के
पावर चाहिँ
गर्छ।
गर्ला?
मोल्दैन।
पावरमा यस्तो मोल्दैन, किनभने अहिले हो विश्व र तेस्रो युद्ध रोकिन्छ, हाम्रो देश शान्ति भयो।
ए विश्वयुद्ध रोक्नलाई तपाईँ प्रधानमन्त्री हुनु पर्यो,
विश्वयुद्ध रोक्नको लागि र विश्वभरि छरिएका मानवताको अस्तित्व जोगाउनको लागि जेएनजी लागू हुनु पर्यो संविधान त, नत्र सम्मान असम्भव।
नत्र सम्भावना छैन।
तपाईँहरू को हाम्रो देशमा
यही देशमा चाहियो कि अरू देशमा पनि चाहियो जेन्जी सरकार?
जेन्जीकै
भयो भनेपछि त अरू देशमा कहाँ हुन्छ? इतिहास नै हाम्रो देशबाट सुरु भएको त। अनि हाम्रो देश भनौँ न, हाम्रो देश भनेकै विश्वकै एउटा शक्तिशाली देश हो, विश्वकै एउटा पावरफुल देश हो।
संसारको इतिहासै
तर यहाँ दिमाग नलगाएर स्वर्ग जस्तो देशलाई नेपालका नेताहरूले नर्क जस्तो बनाइदिए कि महासला खातेहरूले।
सर जे सपनामा धेरै राम्रो
बाइकलाई दिमाग लगायो भने उड्छ कि उड्दैन सर? मैले तपाईँलाई प्रश्न सोधेँ, उड्छ है।
को बाइकले दिमाग लगाए उठ्छ नि, उठ्छ उठ्छ।
तपाईँले त्यस्तै दिमाग लगाएर देश बनाउने कुरा गर्दै हुनुहुन्छ।
को को कस्तो बाइकले बाइक उडाउनु, बाइक उठ्छै उठ्दैन तपाईँले थाहा पाउनु भएको छैन, बाइक उड्या देख्नु भएको छैन, बाइक उड्या देख्नु भएको छैन, बाइक उडाए देख्नु भएको छैन नि, बाइक उडाएको
बाइकलाई दिमाग लगाएर उडाउने भने जस्तै भनेपछि तपाईँहरूले त्यस्तै त्यस्तै सपना गरी कल्पना गरिरहनु भएको छ।
उडेको देखेको छ हामीले,
देख्नु किन माथि पनि उठ्छ नि, उडाउनु सकिन्छ सडकमै, बाइकमै सडकमै बाइक उठ्छै उठ्दैन ल भन्नु त, उठ्छै उठ्दैन ल भन्नु, उडाएर देख्यो भने के भन्नु, के गर्ने तपाईँ?
बाइक त सडकमा उडेको देखाएको छौँ हामीले। हो, तपाईँहरूले गर्नुहुने रहेछ भनेपछि सडक
एकछिन उफ्रिन्छ थोरै।
थोरै उफ्रेला।
राम्रो सपना देख्नुभयो
त्यो थोरै उठ्ने धेरै उठ्ने उड्नै त हो नि। प्लेन त राति नै कहाँ उड्या उड्या गर्छ त, दिनमा मात्रै एकछिन उठ्दैन त।
भने सपना त धेरै राम्रो देख्नुहुँदो रहेछ क्या तपाईँले।
त्यसो भए तपाईँ पनि उड्नुहुन्छ।
सुन्नु सुन्नु, हिजो जनता उफ्रे होइन, हिजो नेता उफ्रे होइन नि देशमा, आफू सत्तामा नजान्जेल उफ्रिने अनि सत्तामा गइसकेपछि साइलेन्ट बस्दिने।
जे तेस्रो विश्वयुद्ध तपाईँले रोक्ने भने त खत्रै सपना हो नि त।
विश्वयुद्ध रोकिन्छ। रियल जेन्जीलाई ल अगाडि बढाउनुहोस्, रियल जेन्जीको हातमा यो देश सुम्पिनुहोस्, विश्वयुद्ध रोकिन्छ।
ल ठिकै छ,
एक दुई भन्नु, विश्वभरिका शक्तिशाली नेताहरू आएर क्षमा
एक दुई भन्नुहोस्, अर्को के हुन्छ?
नमस्ते गर्छन् नेपालसँग।
माग्छन् अनि यहाँ नेपालसँग माफी माग्छन्, हामीले गल्ती गरेका रहेछौँ, नेपाललाई चिन्न सकेनौँ भनेर माफी माग्छन्।
तेस्रो भन्नुहोस्, तेस्रो भन्नुहोस्।
तेस्रो भनेको यो हाम्रो देशका जनताहरू एकदम धनी हुन्छन्।
अब एउटा गर्छ, अब एउटा गर्छ होला, अब एउटा गर्छ होला। यदि यो देशमा जेन्जीको सरकार आयो भने अमेरिकाको राष्ट्रपति कसलाई बनाइदिने, अर्कोलाई कसलाई बनाइदिने भनेर यसो कुपन दिन्छ होला होइन?
हजुर, अमेरिकाको कुरै नगर्नु न, त्यो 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 राक्षसको कुरा नगर्नुहोस् कि अमेरिका
भारतलाई त देला नि त। तपाईँहरूको सरकार आयो भने मोदीलाई फालेर अर्को ल्याइदिन्छ कि के गर्छ
ए भारतलाई गुलाम बनाउने भनेको अमेरिका, भारत होइन इन्डियालाई गुलाम बनाउने भनेको अमेरिका।
इन्डियालाई?
तपाईँहरूले अमेरिकालाई नै गुलाम बनाएपछि भनेपछि
बेलायत इस्ट इन्डिया कम्पनी इन्डियामा बसेर इन्डिया कति वर्ष राज गरेर इन्डियाको बहुमूल्य खानी उत्खनन गरेर उसले लुटेको इन्डियालाई थाहा छैन।
विश्वलाई गुलाम,
विश्वयुद्ध रोकिन्छ, अरू देशका ल्याएर नमस्कार गर्छन्, अरू देशका जो जो प्रधानमन्त्री राष्ट्रपति बनाउने कुपन बाँड्नुहुन्छ, अर्को के गर्नुहुन्छ?
तपाईँले अरू देशलाई गुलाम बनाउनुहुन्छ
4 नम्बर भनिदिनुहोस्।
हो, 4 नम्बरमा भनेको के छ भने यो हाम्रो देशको विश्वभरि हजुर
अब पुगो भनेर छोडिदिनुहुन्छ? अब पुगो भनेर अर्कैलाई छोडिदिएर ल हामी चाहिँ लाग्यो भनेर पुगो भनेर
जिम्मा
कस्तो जेएनजीको भयो भने इतिहासमै अब सयौँ वर्ष सयौँ सयौँ वर्षसम्म जेएनजीकै व्यवस्थापन चल्छ।
हिँड्नुहुन्छ?
हाम्रो यो पृथ्वी रहन्जेलसम्म चाहिँ जेएनजीकै व्यवस्थामा चल्छ यो विश्व संसार चल्छ।
संसार है, संसार चलाइदिने तपाईँहरूसँग।
ल संसारले मान्छ। नेपालको जेएनजीलाई साथ दियो भने, नेपालको जेएनजीलाई बुझेर भगवान सम्झेर पुज्यो भने यो विश्वले नै सम्मान गर्नेछ र विश्वले नै चिन्नेछ कि।
त्यो जेन्जी जेन्जी भन्दैन सक्यो, त्यो चाहिँ मेसिन हो कि व्यक्ति?
मेसी व्यवस्था हो, व्यवस्था हो।
ए कस्तो व्यवस्था हो? त्यसमा प्रधानमन्त्री हुन्छ कि हुँदैन?
कस्तो प्रधानमन्त्री त्यो त अब पछि समय आएपछि त्यो जेएनजीको सिस्टमले गर्ने हो नि त।
जेन्जीको सरकार आउँदा होइन। तपाईँहरूको तयारी के छ? तपाईँहरूको तयारी के छ
हो, तयारी पनि सबै अब अलि यो छ त्यो छ भन्नु पऱ्यो त। अनि सुन्नु सुन्नु, म के भन्न चाहन्छु भने पुराना दलका नेता र नयाँ दलका पुरा त्यो त मेरै कुरा राख्दैछु, सुन्नु।
भनिदिनुहोस् न, यति कुरा त भनिसक्नु हो, भनिदिनुहोस् न। पुराना नयाँको कुरा छोडिदिनुहोस्, तपाईँको कुरा राख्नुहोस् न सर, भन्नुहोस् भन्नुहोस्।
पुराना दलका नेता र नयाँ दलका नेतालाई म अनुरोध गर्न चाहन्छु, प्लिज जनतालाई आन्दोलनमा उतारेर अन्धधुन्द नमराउनुहोस्। इमान्दारपूर्वक तपाईँहरू आफै सुधारिएर काम गर्नुहुन्छ भने गर्नुहोस् तेरो जनताको लागि। यदि गर्नु हुँदैन भने नमस्कार गरेर रियल जेएनजीलाई ढोगेर सुम्पिनुहोस्, साथ दिनुहोस्, तपाईँहरूको भलाइ छ। नत्र भनेपछि फेरि पाप लाग्छ।
तपाईँहरूलाई सुम्पिँदाखेरि यो देशमा प्रधानमन्त्री चाहिँ को हुन्छ त भनिदिनुहोस् ल।
हो, यो प्रधानमन्त्री त्यो त समय आएपछि
बालेनलाई भनौँला, सबैले आएर मनाउला, ल छोडिदिने भयो ल।
ल मानौ, सुन्नु सुन्नु, ल अहिले बाले नै सुन्नु, अहिले प्रधानमन्त्री बाले नै हुनुहुन्छ, पछि पनि बालेलाई बनाउन मानौ है, बनाउला।
को हुने प्रधानमन्त्री ल?
ल बालेन
अहिले छँदैछ त, नमाने पनि सर बनिहाल्छ नि।
किन मानाउनु छ त?
शाह नै भए, सुन्नु सुन्नुहोस्, बालेन शाह नै प्रधानमन्त्री भएपछि पनि अहिले पनि मानौ। तर हो के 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 को
मानौ नमाने चाहिँ प्रधानमन्त्री होइनन् र, मान्नै पर्यो नि सर।
बालन प्रधानमन्त्री छ
मान्ने?
बालेनलाई
नि त,
तपाईँहरू मान्नु भएको छ, त्यो म मान्दैन, म मान्दैन।
प्रधानमन्त्री मानौ भन्नुहुन्छ, त्यसो भए तपाईँले मानेको प्रधानमन्त्री अहिलेको को हो भनिदिनुहोस्।
को
को अहिलेको कोही पनि छैन, कोही छैन।
आफै
प्रधानमन्त्री नै छैन यो देशमा
ए प्रधान यस्ता चुतिया पापी अपराधी प्रधानमन्त्रीलाई मान्छौँ हामी? पापी होइन। सत्य कुरो जनताले किन नबुझायो? जनतालाई न्याय दिनु पर्दैन, यी पीडितहरूलाई न्याय दिनु पर्दैन, देशका जनतालाई मर्नबाट बचाउनु पर्दैन?
भनेपछि यतिखेर नेपालमा कोही पनि प्रधानमन्त्री छैन।
छैन छैन, यी सब विदेशी दलाल, विदेशी राष्ट्रपति रामचन्द्र पौडेल झन् चोर, यो फटा हो, गदार पापी हो, पापी हो।
राष्ट्रपति छ सर, राष्ट्रपति छ कि छैन यो देशमा? त्यसलाई पनि मान्नुहुन्न, त्यो पनि मान्नुहुन्न, त्यो पनि मान्नुहुन्न।
ए यी राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्रीले गर्दा त देश यस्तो बनाएको नि त। यिनीहरूको विदेशी इसारा।
अहिले आएर प्रमाणित भयो तपाईँ केपी ओलीको मान्छे हो।
ए केपी ओलीको मान्छे होइन म। हो, सुन्नु सुन्नु, तपाईँले कुरा सुन्नु, तपाईँलाई म एउटा कुरा
हो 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 हो, त्यही भन्नुहोस्, हो भन्नुहुन्छ,
हो भन्नु, हो भन्नु है,
गरौँ, कुरा सुन्नुहोस् सुन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
म कुनै पनि पार्टीमा आबद्ध भएको भए म हुँ यो पार्टीसँग छु भन्थेँ कि ए झुट बोलेर केही पाउँछ भने म कुनै पार्टीसँग आबद्ध छैन, कुनै सङ्घ संस्थासँग,
लिएनन् पार्टीले के के भयो?
लिन मानेनन्।
ए म कुनै कुनै व्यवस्थासँग आबद्ध छैन के। अब भदौ 13 24 गते जब यो देशमा घटना घट्यो त्यो कुरा सत्य बुझेर म त्यो व्यवस्थामा छु।
त्योभन्दा अगाडि चाहिँ कुनमा हुनुहुन्थ्यो?
म केहीमा थिएन, समग्र देश र जनताको लागि इमान्दारपूर्वक मेहनत र सङ्घर्ष गरिरहेको थिएँ। अब यी देशका जनता नेताहरूले लुट्न थाले, देशलाई कङ्गाल बनाइसके, अझै देशलाई अझै खरानी बनाउन खोजिरहेछन् भन्ने कुरो थियो। अब आन्दोलन हुँदाखेरि म गाउँमा थियो, गाउँबाट उडेर आउने कुरा भएन होइन। अब उडेर आउनलाई पनि 2-3 दिन लाग्छ त्यहाँबाट। अब यहाँ तपाईँहरू जस्तै साथीभाइहरूले, मिडिया दाजुभाइहरूले भिडियो लाइभ गरिराख्नु भएको थियो। भर्खरको 17-18 वर्षका युवा युवती सडकमा गोली खाएर ढल्दा, आफ्नो नेपाली दाजुभाइले आफ्नै नेपाली दाजुभाइले हानेर मार्दा, आफ्नै देशको राष्ट्रिय संरचना सम्पत्ति जलाएर खरानी बनाउँदा मेरो मन भक्कानिएको थियो कि यो कसले किन यस्तो गरिरहेछ, किन गरिरहेको छ?
तपाईँलाई ठिक लाग्यो सुनेर नि आउनुभयो।
आफ्नो देशभित्र पनि आफ्नो नेपाली दाजुभाइहरूलाई मारेर यसरी मरेर कहिले देश परिवर्तन हुन्छ? नेताहरूलाई समातेर, नेताहरूको घर घेरो हालेर नेताहरूलाई सुधार्नुहोस्, तपाईँको कालो कर्तव्य के हो? होइन भने तपाईँहरूले अब यो व्यवस्थालाई छोड्नुपर्छ, तपाईँहरूले गल्तीको सजाय भोग्नुपर्छ भनेर गर्नुपर्ने थियो नि त। देशै जलाउनुपर्छ, जनतालाई गोली हानेर मार्नै पर्छ भन्ने त केही थिएन नि त। परिवर्तन हुने भनेको शान्त तरिकाले पनि धेरै काम गर्न सकिन्छ कि देश र जनताको लागि।